अब यहाँ त हजुरको यो खेत 1 बिघा छ हाम्रो, बुझ्नुभयो? 1 बिघा छ, ऊ पर देखिँदैछ नि घरहरू, त्यो घरदेखि यता हो।
अँ
यहाँ 900 फुट हजारै फुट लम्बाइ छ,
यो गर पनि हो नि।
हो नि, दुइटै हो। अनि यो मैले 23,000मा किनेको 1 बिघा खेत, बुझ्नुभयो?
कहिले?
धुलाबारी माविको हेड सर एकजना हुनुहुन्थ्यो, पौडेल, दिननाथ पौडेल, उहाँसँग लिएको 40 सालमा किनेको है। 50, 60, 70, 80, 40 वर्ष 42 वर्ष भएछ हौ यो खेत किनेको। हुन्छ, हेर्नु न, बाँझै छ, हरियाली छ, यस्तो जोतेर 3 कमाई 4 कमाई हुने खालको, 120 मनसम्म बिघामा फल्ने खालको खेत हो यो। मट्याइलो नि तपाईँको, एकखेप जोतेपछि सकियो कुरा। अब यतापट्टि हेर्नु त स्कुल कस्तो बनाइदियो, ऊ पर उहाँ अहिले यो घर, यो रातो र यो जम्मै जम्मै एउटै स्कुल हो नि, ऊ त्यो पर अग्लो समेत। बाटो बन्यो त्यहाँ। र यहाँ चाहिँ यस्तो खालको। अब यहाँ आली चाहिँ यता सहर हो है फेरि हाम्रो,
यो पनि हो नि, यो
हो नि, हो नि, ए हो,
तिन गरा परे यहाँ होइन?
होइन, यो र यो एउटै घर हो नि त, एउटै घर हो। अब यहाँबाट गएको यो अब बाँझै छ, हेर्नु न घाँस, अब यहाँ बाँझै छ। अस्ति जोतेर यति बेर अस्ति फापर फलाए, तोरी फलाए, मकै नि फलाएर लग्यो, भाँचिसक्यो नि मान्छेले। ऊ तल्लोपट्टिका मकै भाँच्दैला भइसकेको छ। तर हाम्रो चाहिँ किराले खाएर अलिकति छरेको छ त्यहाँ पर। मणिपुरकै एकजना पोखरेल भाइलाई चलाउन दिएको, आली पनि लाउँदैनन्, आलीमा मास र दाल पनि रोप्दैनन्। अनि धान पानी धमिल्याएर रोपेपछि धान काट्न आउँछन्। यो खेतमा पानी लाउनु पर्दैन फेरि, थाहा छ कि? अलिक गहिरो गहिरो यस्तो परेको छ, उँभोबाट पनि बर्खा लाग्यो भने टन्न पानी भरि भएर हुन्छ। यहाँ धान झारेको ठाउँ, ए परालले गर्दा हेर्नु त कल कल कति कालो छ घाँस, यस्तो छ क्या।
पुरा चौरी भयो।
उँधो हेर्दा हेरिरहनु जस्तो, ऊ तल तल पनि गाउँ हेर्नु न, ऊ तल घरहरू भए। ऊ पर पनि बाटो छ नि, त्यहाँबाट ठुलो सडक पो छ त, त्यहाँबाट गाडी कुद्छन् उताबाट। अब यो स्कुल नेरीबाट पनि बाटो उहाँ जाने बाटो भइहाल्यो। अब सुगम भयो नि त हाम्रो त खेत। ए हेर्नुहोस् त, यो घाँस म यहीँबाट त काटेर लान्छु घाँस गाईलाई। यो बाँसो, यो धानको गाँसको खुट्टा पनि जम्मै खान्छ त, यसरी लिएर जान्छु।
यो मकै भएको चाहिँ होइन?
हो नि, ऊ पर गाउँसम्म छ त हाम्रो खेत त, यो पनि हो नि। यहाँ मकै छरेको किराले खाएको छ क्या, किरा लागेको छ। यो अलिअलि बोट बोट गोडेछन्। यो चाहिँ आली बिचमा छैन, यसको चाहिँ एउटा काटेर एउटै गरो बनाएको छ, ठुलो गरो छ। यो तल्लो सिमानाको आली हो, यता तलतिर यस्तो होइन। यहाँ त रमाइलो छ नि हौ हजुर, कस्तो रमाइलो छ, कस्तो रमाइलो छ। यहाँ धान कति फल्छ भन्नुहुन्छ भने त्यही त भने नि, 115 मन 20 मन धान फलाउन सक्यो एकपटक मजाले मल हालेर गर्दा। अब अहिले पनि 70-80 मन त फलेकै छ 20 स्याहारमा पनि। यस्तो छ। यता पल्लोपट्टि अस्ति गाईलाई विकासी घाँस चरिरहेको थिएँ, अहिले त्यतिकै झार उम्रेको हो, त्यो घाँस होइन। यो पर रुख छ नि, उ त्यो कुटुम्बिराको रुख, त्यो सेतो घरदेखि मुनितिर रुख छ नि अग्लो, त्यो हाम्रै हो। त्यहाँ पनि भिटा लिएको छ नि बुहारीलाई, हाम्रो सम्झी सम्झिनाले छोरीलाई दाइजो भनेर दिएछन्, त्यही जग्गा हो। यो घाँस सबै खान्छ मेरो गाईले। ए यो चाहिँ एकखेप त्यो जय घाँस छरेको थियो, जय घाँस काटेपछि पलाएको बोन्सो हो यो रातो रातो। उहाँ आलीमा घाँस जति रहेछ त होइन, यहीँ पनि जति रहेछ त होइन। यहाँ आएर सुमसुम काट्दा त एकछिनमा भारी पुग्छ त बोरा लिएर आउँदा।
यो पानी चाहिँ तल्लोपट्टिबाट भाइ, त्यो तल्लो भाइले, यो शिवाकोटी भाइको खेत हो यो तल्लोको। ल हेर्नुहोस्, ए भनेपछि यता गाउँ छ नि हो, हेर्नु त सबै गाउँ गाउँ, यता गाउँ उता गाउँ, यस्तो छ। ल हेर्नुहोस् यहाँ घाँस कति रहेछ, यहाँ पो आउनुपर्छ घाँस काट्नु त होइन,
घाँस त यहाँ पो
यहाँ पो रहेछ घाँस। म लान्छु क्यामेरा। अब ल अब तपाईँहरूलाई मैले देखाएँ यो मासतिर पनि गाउँ बाटो भएपछि गाउँ भयो।
घाँस।
यहाँबाट अब त्यो स्कुल हो वहाँ पर, ऊ पर त्यो स्कुललाई पर बाँस देख्यो हाम्रो भने अघि हामी त्यहीँबाट त आएको होइन। ल यहाँबाट 900 लगभग लगभग 1000 फिट लम्बाइ छ, 100-200 फुट कति यस्तो छ चौडाइ, एक बिघा खत्रक्कै छ यहाँ। ल यहाँको अवस्था यस्तै हो हेर्नुहोस् त। अब तपाईँले कस्तो पहिला आउँदा र अहिलेमा के फरक पाउनुभयो?
सबै फरक भयो नि, यस्तो बाँझै छ। कमाइ खेती लगाएको थियो पहिले, अब यसरी बाँझो छ।
बाँझै चाहिँ विरक्त लाग्दछ र त भने मन लाएर नगर्ने, व्यापार गर्ने के गर्ने, अनि अब खेतीको बेला दुई दिन हल्लिएर यसो कम, त्यो त सोरसार नि उही दाउ छोप्ने जस्तो नि। मेहनतसँग नगरेपछि हेर्नु त त्यति मकै पनि काला न काला छन्। अब यो घाँस यस्तो छ, नउम्रिने नहुने भए यो कसरी भयो त यस्तो घाँस होइन? जोताएर बाली लगाउँदा बाली हुन्थ्यो, अब झुम्रो भुइँको झार उम्रेर यस्तो भयो। अनि दुःख लाग्छ नि हो, यो खेती गर्नु सकिँदैन, आफूले बुढो भयो।
गड्याङ गड्याङ काटेर, गड्याङ गड्याङ काटेर लैने गाईलाई दिनु जस्तो घाँस छ।
त्यही त, उहाँ गाई कराएको कराएकै भएकै छ,
गाई कराएको कराइछन्।
अनि गर्न सकिँदैन, बल्ल अब गर्छु आएर अलिकति लान्छु। यस्तै छ हाम्रो खेतको गतिविधि हो।